16 भन्छ, शद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको लागि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीले दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नुभए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरहरूले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भने हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबूकदनेसर रिसले चुर भए। तिनीहरूप्रति उनको धारणा बदलियो र उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबैभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्किरहेको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तबै मानिसहरू दौरा, सुरुवाल, टोपी र अन्य लुगासहित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई समेत भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिला रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र? उनीहरूले जवाफ दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेको देख्दैछु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक, अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ। तब शद्रक, मेशक र अबेदनगो आगोको भट्टीबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूलाई शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो, तिनीहरूका लुगालाई आगोले छुएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत पनि थिएन। आमीन, हालेलुया। शद्रक, मेशक र अबेदनगो भन्ने तीनजना व्यक्ति हुन्छ। यो तीनजना व्यक्तिले एउटा ठुलो सुनको मूर्तिलाई दण्डवत गर्नुपर्ने हुन्छ। राजाले आफ्नो प्रतिमा सुनको ठुलो मूर्ति बनाउँछ अनि दण्डवत गर्नुपर्छ। यो चाहिँ दुष्टले ल्याएको हो, शैतानले। जहिले पनि शैतानले चाहिँ परमेश्वरबाट महिमा आफूतिर तान्न खोज्छ। अनि पुरानो करारमा थुप्रै यस्तो कुराहरू छ जहाँ मूर्ति ठुल्ठुलो बनाएर दण्डवत गर्न लगाएको। मलाई कहिलेकाहीँ यस्तो लाग्छ, हाम्रो धरानमा पनि त्यही हुँदैछ, ठुलो मूर्ति बनाउने काम। एउटा त्यो शद्रक, मेशक र अबेदनगोलाई पुज्न लाउने नबूकदनेसरको स्पिरिट पनि हाम्रो क्षेत्रमा काम गरेको मलाई चाहिँ फिल हुन्छ, किनभने त्यस्तै बन्दैछ हाम्रो ठाउँमा पनि। र धेरै मानिसहरू दण्डवत गर्न जान्छन्। त्यो समयमा त्यस्तै भयो, धेरै मानिसहरू दण्डवत गर्न गए, सबै गए, नगएकोहरूको शिर काटिन्थ्यो, मारिन्थ्यो, आगोमा फालिन्थ्यो। तर तीनजना व्यक्ति, तीनजना विश्वासी, उनीहरूले भने होइन, हामी दण्डवत गर्दैनौँ, किनभने परमप्रभुले भन्नुभएको छ परमेश्वर बाहेक कसैलाई दण्डवत नगर्नु। तर अरू पनि विश्वासी थिए त्यहाँनिर, अरू चाहिँ डराए, भरे पश्चाताप गरिहाल्छु नि भने, अहिले दण्डवत गरिदिन्छु राजाको अगाडि, भरे पश्चाताप गरिहाल्छु भने, होइन राजा जस्तोले भनेको कहाँ नमान्ने र, होइन हाम्रो चिन पहिचिन यसो काम लाग्छ कहाँ नमान्ने र, यस्तै यसरी धेरै विश्वासी थिए त्यो क्षेत्रमा, सबैले दण्डवत गरे, सबैजना झुके, भरे पश्चाताप गरौँला भनेर प्रभुलाई एकछिन चाहिँ सबैको अगाडि इन्कार गरे, बेचिदिए, प्रभुको महिमा अर्कैलाई दिए। तर यो तीनजना साँचो विश्वासी त्यहाँ थिए जसले दण्डवत गर्न मानेनन्। उनीहरूले भने, हामी यो मूर्तिलाई दण्डवत गर्दैनौँ राजा, यदि हामीलाई मारिन्छ भने पनि मारियोस्, परमप्रभुले बचाउनुहुन्छ, बचाउनै भएन छ भने पनि केही बात छैन, तर हामी दण्डवत गर्दैनौँ। आमेन। उनीहरूले यसरी निर्णय गरे। राजालाई रिस उठ्यो। अनि राजाले यिनीहरूले मभन्दा ठुलो कुरा गर्ने, भनेर चाहिँ आगोको भट्टीलाई चाहिँ अझै दन्काउलाई यति राप बनाऊ कि यति खतरा बनाऊ भनेर सामान्य आगोभन्दा 7 गुणा बढी तातो आगो बनाए। अनि उनीहरूलाई आगोको भट्टीमा बाँधेर लगे। त्यहाँ लेखेको छ दौरा सुरुवाल टोपी लगाएका त ती व्यक्तिहरूले बाँधेर आगोको भट्टीमा फाल्न लगे। लाने सिपाहीहरू छेउछेउमा भित्र नछिरी ढोकामै यस्तो राप आयो कि आगोको त्यहीँ भस्म भए मरेर। तिनजनालाई हुत्तै फालिदिए भट्टीमा। एकछिन पछि राजाले परबाट त्यो भट्टीमा हेर्दाखेरि 4जना मान्छे थियो त्यहाँनिर। अनि राजाले भन्छन्, एकजना त देउताहरूको पुत्र जस्तै देख्छु त म भन्छन्, ईश्वरको पुत्र जस्तै देख्छु त, फालेको 3जना मात्रै हो भन्छन्। को हो त्यो एकजना व्यक्ति? यसो हेरेको 3जना पनि केही भएको छैन, यिनीहरूलाई बाहिर ल्याऊ। उनीहरूलाई बाहिर बोलाउँछन्, उनीहरू बाहिर आउँछन्। राजाले हेर्छ, सामान्य आगोको छेउछाउमा हामी आगो ताप्दा जाडो महिनामा बस्दा पनि आगो गनाउँछ लुगामा हाम्रो, होइन? धेरै बेर आगो ताप्यो भने हाम्रो लुगामा आगोको त्यो एक प्रकारको बास्ना आउँछ। तर त्यति खतरा आगो जसको छेउमा पस्दा मान्छेहरू भस्म भए, त्यो 3जनाको कपाल पनि खौरेको थिएन, लुगामा एउटा बास्ना पनि थिएन भन्छ, केही थिएन उनीहरूको शरीरमा चाहिँ। हालेलुया। आगोबाट निस्केर आयो, एउटा गन्ध समेत पनि थिएन आगोको उनीहरूमा। छक्कै पर्छ, यो त के भयो, अचम्मै भयो। लाने मान्छे भर्खरै यहीँ छ, मरिरहेको छ। अनि त्यो राजाले पनि शद्रक मेशक र अबेदनगोको परमेश्वर सत्य रहेछ, अब उपरान्त कसैले यिनीहरूको परमेश्वरको विरोध गर्यो भने त्यसलाई मारिनेछ भनेर उसले आफै त्यसपछि सृष्टिकर्ताको प्रशंसा गर्छ। आमीन, हालेलुया। घटना यति नै हो। त्यो 3जना व्यक्तिले सम्झौता गरेन, सारा विश्वासीहरूले गरे। एकछिनमा भइहाल्छ नि, देखेन नि भनेर टक्कै छलिदिइहालौँ न भनेर छलिदिए, होइन? हामीलाई देखिएको सिसी क्यामेराको डर हुन्छ, तर परमेश्वरको डर हुँदैन धेरैपल्ट। तर यो 3जना व्यक्तिलाई चाहिँ परमप्रभुको यति डर थियो कि होइन, मर्नै परे पनि मर्छु, तर यो अर्को कुरालाई चाहिँ दण्डवत गर्दिनँ, ढोक्दिनँ, यसको पछि चाहिँ म लाग्दिनँ भनेर। तर अरू सबैजना विश्वासीहरू चाहिँ ढोगे, अरू पनि थिए विश्वासीहरू। अनि यस्तो धेरैवटा ठाउँ आउँछ हाम्रो जीवनमा, धेरैवटा मोड आउँछ प्रिय, जहाँ हामी एकैछिन त हो नि भनेर सम्झौता गरेर अर्को कुरालाई महिमा दिन्छौँ, अर्को कुरालाई प्रायोरिटी फर्स्ट दिन्छौँ हामी। अनि परमेश्वरले बुझिहाल्नुहुन्छ भनेर यति धेरै बुझकी बनाउँछौँ परमेश्वरलाई। तर म तपाईँलाई आज भनिदिउँ, अलिकति ब्याकग्राउन्ड सानो बनाउनु त, परमेश्वर त्यति धेरै बुझ्ने हुनुहुन्न, परमेश्वरले त्यो लेभलमा बुझ्नुहुन्न। परमेश्वर चाहनुहुन्छ हामीले शद्रक मेशक अबेदनगो झैँ भएको बुझिहाल्नुहुन्छ नि, एकछिनको लागि मारिनुभन्दा त बरु भनेर त्यो तरिकाले गरेको परमेश्वर चाहनुहुन्न। हालेलुया। मैले भन्न चाहेको आज तपाईँलाई के छ भने, शद्रक मेशक र अबेदनगोको जीवनमा उनीहरूलाई आगोको भट्टीमा हाल्न आँट्दाखेरि पनि परमेश्वरले उनीहरूलाई बचाउनु भयो। किन बचाउनु भयो, किन आगोको गन्ध समेत पनि परेन भन्दा सुरुमा यो व्यक्तिहरूले परमेश्वरमाथि भरोसा गरेर परमेश्वरलाई काम गर्ने मौका दिए। आमेन। परमेश्वरलाई काम गर्न दिएको कारणले गर्दा परमेश्वरले काम गर्नुभयो। तर अरूहरूले काम गर्ने मौका पनि दिएनन्, परमेश्वरले काम पनि गर्नु भएन। मैले भन्न चाहेको चाहिँ परमेश्वरले हरेक व्यक्तिको जीवनमा, हरेक विश्वासीको जीवनमा उहाँले काम गर्न चाहनुहुन्छ। उहाँले हाम्रो जीवनलाई बनाउन चाहनुहुन्छ। एउटा असल बाबुआमाले त हामी त हाम्रो छोराछोरीलाई यति पढाउने, यहाँ पठाउने, यो गर्ने, त्यो गर्ने, यस्तो बनाउने, यति धेरै प्लानिङ हुन्छ, काम हामीले सोचेको हुन्छ यिनीहरूको जीवनमा यस्तो गर्ने, यिनीहरूले दुःख नपाओस्, यो फेसिलिटीमा राखिदिउँ, त्यो हामीमा हुन्छ भने हाम्रो स्वर्गीय बुवाले के तपाईँ र मेरो लागि नसोचेको होला? उहाँले हाम्रो जीवनमा काम गर्छु भन्ने योजना नभएको होला? ढुङ्गामुढा पुजे चाहिँ यताबाट पुजिन्जेल मात्रै, उताबाट केही छैन, यस्तै होला त हाम्रो परमेश्वर? उताबाट आवाजै नआउने, केही नगर्ने, यस्तै होला त हाम्रो परमेश्वर? काठ देवी देवता पुजे जस्तै होइन। म त आज के लाग्छ भने नि, कसले गीत गाउँदैछ, धेरैजना मान्छेहरूले नि आज तपाईँ हामीले नि धेरैपल्ट परमेश्वर चिनेकै छैनौँ क्या, जानेकै छैनौँ क्या को परमेश्वर भनेर। परमेश्वरले के गर्न सक्नुहुन्छ भन्ने हामीले अझै बुझेकै छैनौँ कुरा। हामीले त खालि धर्म मात्रै हेरिरहेका छौँ, चर्च मात्रै हेरिरहेका छौँ, क्रिस्चियन मात्रै भएको छौँ। रियालिटीमा हु is God, ईश्वर को हो भन्ने कुरा त अझै बुझेकै छैनौँ हामीले।
एकछिन मनन गर्नु त, हामीले बुझेको हो भनेदेखि हामी कुन प्राथमिकतामा उहाँलाई राख्ने थियौँ? धेरै विश्वासीहरूले नि आज प्रिय संसारभरि जो वर्षौँदेखिको क्रिस्चियन हो त हो, तर वास्तविकतामा नि परमेश्वर को हुनुहुन्छ भनेर नि अझै पनि उनीहरूले बुझेकै छैनन्। हालेलुया, हालेलुया। तपाईँ हामीले पनि नि धेरैपल्ट परमेश्वरले के गर्न सक्नुहुन्छ भनेर नि कुरै बुझेकै छैनौँ। खालि धर्मको पछि लागेका छौँ। प्रार्थना गर्यो भने आशिष आउँछ अरे भनेर त्यति मात्र जानेको छौँ हामीले। येशू चाहिँ सत्य अरे, मरेपछि स्वर्ग गइन्छ, यति नै बुझेका छौँ हामीले। अनि त्यो पनि ढङ्गले गर्दैनौँ धेरैपल्ट। त्यति नै पनि ढङ्गले गरिदिए त धेरै कुरा बुझ्थ्यौँ होला। तर परमेश्वर एक्ज्याक्टली को हुनुहुन्छ, हु is God भन्ने कुरा आज पहिलो कुरा चाहिँ यो बुझ्न जरुरी छ हामीले। परमेश्वरले के चाहिँ गर्न सक्नुहुन्न तपाईँको लागि? तपाईँ एउटा बाउ आमा होला, तपाईँले आफ्नो छोराछोरीको लागि राम्रै सोच्नु भएको होला। तपाईँ र म यति दुष्ट मानिस भएर त हामीले यति राम्रो सोच्छौँ छोराछोरीको लागि भने गडले कति राम्रो सोचेको होला ईश्वरले हाम्रो लागि। तर कुरा कहाँ गएर चिप्लेको छ, कहाँ गएर बिग्रेको छ भने हामी यो तिनजना व्यक्ति जस्तै होइन, यो भिड जस्तै सम्झौता गर्ने मान्छेहरू छौँ। सानो पैसामा, सानो त्यो कुरोमा, सानो त्यो कुरोमा प्रभुलाई बेच्छौँ हामी। प्रत्यक्ष नबेचे पनि हामीले बेचिरहेका छौँ। परमेश्वरले के गर्न सक्नुहुन्छ भनेर जानेकै छैनौँ अझै हामीले परमेश्वरलाई, बुझेकै छैनौँ अझै हामीले परमेश्वरलाई। यो तिनजना व्यक्तिले परमेश्वरलाई आफ्नो जीवनमा काम गर्ने मौका दिए। सारा देशले, राजाले देख्यो परमेश्वरले केसम्म गर्न सक्नुहुन्छ। आगोको भट्टीको 7 कोस पर बस्दाखेरि पनि मान्छे भस्म भयो, तर यो तिनजना भित्रै फालिँदा लुगामा आगोको गन्ध पनि आएन। परमेश्वरले यस्तो काम गर्न सक्नुहुन्छ प्रिय। आमेन, आमेन। तान बुनिन्छ प्रिय, तान बुन्छन् मान्छे, छोरी मान्छेहरूले। यहाँको त सानो सानो तान हुन्छ, त्यस्तो हुँदैन, तर प्राय इन्डियातिर अलिक त्यो लेभलको ठुलो खालके जुन कपडाहरू, टोपीहरू, एउटा राम्रो डिजाइनहरू बनाउँदाखेरि माथिबाट गरिब परिवारहरूमा नि माथिबाट आमाहरूले तान बुनिरहेको हुन्छन्। त्यसको काठ चाहिँ नि तल सानो घरको छोराले, सानो सानो छोराहरूले त्यत्तिकै पक्रेर बसिरहेको हुन्छ। बुझ्नुभयो? त्यो काठ चाहिँ त्यत्तिकै पक्रेर बसिरहेको हुन्छ, त्यत्तिकै पक्रिरहेको हुन्छ, त्यो तानिरहेको हुन्छ काठ सानो छोराले, आमाले माथि तान बुनिरहेको हुन्छ। त्यो छोरालाई थाहै पनि छैन उसको शिरमाथि के कुरा बनिँदैछ भन्ने कुरा। तर जब समय आउँछ नि एउटा सुन्दर आकृति, सुन्दर थोक चाहिँ बनिएर निर्माण भइसकेको हुन्छ। आमेन, आमेन। त्यो छोरालाई केही थाहा छैन माथि के रचना आउँदैछ भन्ने, तर ऊ जस्ट त्यो काठ पक्रेर बस्छ अनि माथि आमाले तान बुन्न थाल्छिन् अनि त्यो राम्रो आकृतिको कपडाहरू, टोपीहरू, विभिन्न कुराहरू निर्माण हुन्छ। परमेश्वर पनि यस्तै हुनुहुन्छ प्रिय हो। आज उहाँलाई पनि नि विश्वासी चाहिएको होइन, त्यो काठ पक्रिने छोराछोरी चाहिएको, जसले इमान्दारसँग परमेश्वरको त्यो काठलाई पक्रिन्छ नि, परमेश्वरले हामीमाथि नि योजनाहरू बुन्दै गरेको हुन्छ क्या, प्लानिङहरू बुन्दै गरेको हुन्छ। हामीलाई के गर्नु छ, हामीलाई कहाँ पुर्याउनु छ, के बनिन छ, कस्तो गर्नु छ, परमेश्वरले योजना बनाउँदै गरेको हुन्छ। आमेन, हालेलुया। काठ पक्रिने व्यक्ति चाहिएको परमेश्वरको राज्यमा आज। विश्वास गर्नु पर्यो नि, को परमेश्वर जानेकै छैन उहाँले कुन लेभलको योजना बनाउन सक्नुहुन्छ हाम्रो जीवनमा भनेर। यदि हामीले त्यो तरिकाले परमेश्वरमाथि काम गर्नुहोस् भनेर पूर्ण रूपमा परमेश्वरलाई काम गर्न दियौँ भने उहाँले कस्तो काम गर्न सक्नुहुन्छ हाम्रो जीवनमा। आमेन, हालेलुया, हालेलुया, हालेलुया। म सानो हुँदा डरलाग्दो छुच्चो केटा प्रिय हो। यो बसन्तीसँग नहिँड्ने भनेर उसको छोराछोरीलाई कतिले भन्थे प्रिय गाउँमा यहीँनिर। आज हेर्नुहोस्, मेरो वचन सुन्नलाई तपाईँहरू यहाँ हुनुहुन्छ, त्यही केटाको वचन सुन्नलाई। परमेश्वरले जब बनाउनुहुन्छ नि, आमेन। हिजो मात्रै एकजना, त डेली भेटिन्छ, हिजो मात्रै एकजना हिन्दू मान्छेले मेरो वचन भिडियोहरू हेरेर सधैँ भेटिरहने, कहिल्यै नभन्ने, तपाईँको भिडियो, तपाईँको वचन, तपाईँको त यस्तो रहेछ, आम्मा तपाईँ कस्तो बोल्नु हुँदो रहेछ, म पनि कस्तो सिक्न मन लाग्यो दाइ भन्दै थियो उसले।
त्यही केटा जसले बोलेको मन पर्दैन थियो, नहिनै भन् छुच्चे केटा। परमेश्वरले जब हाम्रो शिरमाथि योजना बनाउनुहुन्छ नि, हामीले तल बसेर त्यो काठ पक्रिने व्यक्ति जस्तै काम गर्न दिन्छौँ नि, दामी डिजाइन प्रभुले बनाउनुहुन्छ, लाइफ उहाँले बनाउनुहुन्छ प्रिय। आमेन। तपाईँलाई के लाग्छ हाम्रो परिश्रमले जिन्दगी बनिन्छ? परमप्रभुको अनुग्रह भएन भने प्रिय, तपाईँले खाएको भात त 2 मिनट पछि फेरि भोक लाग्छ, हो कि होइन? कतिलाई भएको छ? अहिले खायो एकछिनमा भोक लाग्छ, फेरि दिइहाल्यो, अगाउँदै अगाउँदैन फेरि दिइहाल्यो। बाइबलले भन्छ त्यो श्रापित पेट भन्छ, त्यो श्राप हो त्यो। सायद बिहान कतिलाई भोरा खाएर आउनु भएको थियो होला, अहिले भोक लागिसक्यो तपाईँलाई। हालेलुया। 40 दिन 40 रात मान्छे उपवास बस्छन् प्रिय, बुझ्नु हो? 40 दिन 40 रात बस्छन्, 3 दिन 3 रात बस्छन्। कुनै जमानामा हामी पनि बसेका थियौँ 3 दिन 3 रात, अहिले छैन त्यसरी बसेको। 40 दिन पनि मैले बसेको छु होइन। त्यो बिचमा हुँदै गर्दा नि जब त्यतिखेर हामी फास्टिङमा हुन्छौँ नि, एउटै कुरा हामीलाई हुन्छ, परमेश्वर हामी माथि योजना बनाउनुहोस्, काम गर्नुहोस्। आमेन, हालेलुया। मरुभूमिमा परमेश्वरले आफ्नो जातिलाई श्रापको देशबाट छुटाएर ल्याउँदै गर्दाखेरि बाइबलले भन्छ डे 1 देखि लास्ट डेसम्म, अन्तिम दिन 40 वर्ष, सुन्नुहोस्, 40 वर्ष 12-15 लाख मान्छेलाई 40 वर्षसम्म परमप्रभुले बट्टाइ चराको मासु खुवाउनु भयो। एक एक पिस होइन। अब बट्टाइ चरा भुत्ला भातलाङ भुत्लुङ पार्दा यत्रो त हुन्छ बट्टाइ चरा। 12-15 लाख मान्छेलाई हरेक दिन उहाँले 40 वर्षसम्म मासु खुवाएर ल्याउनु भयो, मन्न र मासु खुवाउनु भयो। अनि जब उनीहरूले प्रतिज्ञाको भूमिलाई पाइला टक्कै टेके, स्वर्गबाट मन्न र बट्टै चरा खस्न बन्द भयो। 12-15 लाख मान्छेहरूले मरुभूमिमा जहाँ पानीको लागि चट्टान पर्खिनु परेको थियो, एक दिनमा कति पानी खपत गर्छन् उनीहरूले, कत्रो खोला चाहिन्छ 12-15 लाख मान्छेलाई। 12-15 लाख मान्छे, 8-10 लाख गाईबस्तु, सबै कुराहरू उनीहरू गाईबस्तुहरू सबै लिएर आएको थिए। त्यत्रो समयलाई कत्रो पानी चाहिन्छ जहाँ मरुभूमि छ। परमप्रभुले कस्तो काम गर्नुभयो होला, ती सबैजनाले टन्नै हरेक दिन पानी खाए, हरेक दिन मासु खाए त्यो मरुभूमिमै। आमिन। परमेश्वरलाई काम गर्न चाहिँ देऊ मेरो प्रियहरू। हामी आफै बाठे भएको कारणले गर्दाखेरि नि न यताको न उताको धेरैपल्ट। अघि निकेशले सेयर गरेको भिडियो दामी लाग्यो, न यताको न उताको होइन, काले भएर पनि गोरो हुन खोज्यो भने चाहिँ अरू पनि बिच्किन्छन् भने क्या। काले भएर कालै भयो भने चाहिँ तिमीलाई बरु मन पराउँछन्, काले भएर धेरै पाउडर दल्यो भने न कालो न गोरो, न इधरका न उधरका हुन्छ भने होइन, काले नै भएर मान्छे त सबैको प्यारो हुन्छ भन्ने त्यो एउटा भिडियो सानो एउटा मोटिभेसन थियो। धेरैपल्ट परमेश्वरको राज्यमा हामी न इधरका न उधरका, न आशिषित न श्रापित पनि होइन। परमेश्वरलाई काम गर्न देऊ मेरो प्रियहरू। मैले तपाईँलाई भन्न चाहेको 40 वर्षसम्म त्यो मासु खुवाउने परमेश्वरले हाम्रो जीवनमा काम नगर्नु होला त। हालेलुया, हालेलुया। 40 वर्षसम्म हरेक दिन मासु खुवाउने परमेश्वरले हाम्रो जीवनमा काम गर्न नसक्नु होला। ती 30-35 लाख त्यो पशु पन्छी सबै गर्दाखेरि हरेक दिन तिनीहरूले पानी कति खपत गर्छन्, मरुभूमिबाट कत्रो खोला बगाउनु भएको थियो होला उहाँले, कसरी पूर्ति गर्नु भएको थियो त्यो सबै पानीलाई उहाँले। त्यो काम गर्न सक्ने परमेश्वरले तपाईँको जीवनलाई चाहिँ किचरिक्क हाम्रो जीवनलाई बनाउनुहुन्छ होला। हामी त हाम्रो बेहोरा खत्तम भए पनि छोराछोरी दामी होस् भन्छौँ भने गड कति धेरै महान हुनुहुन्छ। त्यही कारण मैले भनेको परमेश्वरलाई त विश्वासीले बुझेकै छैन क्या उहाँले के गर्न सक्नुहुन्छ, मौकै दिँदैनौँ क्या। खालि हामी फाइ फाइ फुइ फुइ यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेर मात्रै लाग्छौँ कि उखाड्ने केही गर्दैन मान्छेले। अहिले तपाईँलाई पिसाब लागोस् त रोक्न सक्नुहुन्छ, जति भने पनि अहिले कुदिहाल्नुहुन्छ। त्यो पिसाब रोक्ने क्षमता छैन हामीसँग जो हामीभित्र छ। के हामी सक्छौँ अरू हाम्रो जिन्दगीमा बनाउन जो हामीदेखि बाहिर छ? हामी बिजनेस गरेर खतरा धन कमाउँछु भन्छौँ, अर्काको गोजी अर्काको घरमा भएको पैसा तपाईँको सम्म ल्याउन के तपाईँले सक्नुहुन्छ प्रिय, यदि अनुग्रह नै मिलेन भने? हालेलुया, हालेलुया।
परमेश्वरलाई हामीले जानेकै छैनौँ प्रिय। जान्न जरुरी छ। उहाँले हाम्रो निम्ति योजनाहरू बनाउनुहुन्छ। त्यो तान बुन्नेको मुनि त्यो छोराले काठ पक्रेर बसे जस्तै, आमाले माथि डिजाइन गरे जस्तै त्यो छोराहरू परमप्रभुले खोज्नुहुन्छ। त्यो छोरीहरू काम गर्न चाहने नै हुन्छ। त्यो काठ पक्रिने, घरि बाहिर घरि भित्र गऱ्यो भने योजना सबै बिग्रिन्छ, त्यो तान सबै बिग्रिन्छ। अनि अधिकांश विश्वासीहरूको जीवनको तान बिग्रेको छ, न यता न उता, ताना तान हाना हान, के गतिको तान तान त्यो, बुझ्नुभयो कि? अलिक सिरियस म्याटर हो। परमेश्वरलाई बुझ्न जान्न जरुरी छ। उहाँलाई काम गर्न दिउँ हाम्रो जीवनमा। आमेन। जङ्गलको ठिटो होइन दाउद, ऊभन्दा खतरा दाजुहरू थिए, सेनाहरू, गतिलो ज्यान भएको, अनुहार परेका, रूप रङ परेको बलियो बाङ्गोहरू थिए। बाउले पनि यही मेरो छोरो चाहिँ राजा हुन्छ होला भन्यो गतिलो छोरोलाई। होइन, परमप्रभुले भन्नुभयो जङ्गलमा छ एकजना केटा जसले चाहिँ मलाई जानेको छ, राजा चाहिँ त्यो हुन्छ। आमेन, आमेन। यहाँ इतिहास सबैको पल्टिन सक्छ यदि परमेश्वरलाई साँच्चै जान्यौँ भने। यहाँ वर्षौँ विश्वासी भएर पनि एउटा श्रापित जिन्दगी, सिउडी काँडाको घाँडीमा जै जिन्दगी, जहिले घोचिरहने, कहिले प्रशस्त नहुने अभावको जिन्दगी हुन पनि सक्छ परमप्रभुलाई जानेनौँ भने हामीले। परमेश्वरले काम गर्नुहुन्छ यदि उहाँलाई मौका दियौँ भने हामीले। आमेन, आमेन। विश्वास गऱ्यौँ भने नि प्रिय, परमप्रभुले काम गर्नुहुन्छ। अनि म उहाँको काम हेर्न उत्सुक छु मेरो जीवनमा। धेरैपल्ट निराश भए पनि, उत्साह नभए पनि, जे भए पनि, आर्थिक नभए पनि, यो भित्रको एउटा आगो चाहिँ छ नि प्रिय, I want see, म परमप्रभुको काम हेर्न चाहन्छु। आमेन, आमेन। यो प्रकाश परमप्रभुले जब दिनुभयो नि मलाई अस्ति, मैले अस्ति अलिक सेयर त गरेँ, मैले के के गरेँ भनेर होइन, एक्जाम्पल, किनभने म यो मण्डलीको बेस्ट गिभर हो, दिने व्यक्ति हो। यो चाहिँ तपाईँले जान्न जरुरी छ। यो प्रकाश जब प्रभुले अस्ति दिनुभयो परमप्रभुको काम हेर्नुपर्छ भनेर, अनि मसँग अलिकति पैसा थियो, थोरै पैसाहरू, अलिक के के सामान किन्नका लागि, त्यो पनि अलिक लामो समयदेखि अब हुन्छ भनेर गरेको, थोरै पैसा थियो होइन। अनि परमप्रभुले आवाज दिनुभयो मलाई, उहाँको काम हेर्न चाहन्छु त भने। अनि मेरो गोजीमा पैसा थियो, अगाडि परमेश्वरको जन हुनुहुन्थ्यो होइन। यत्रो समयदेखि कहाँ यो बल्ल बल्ल आएको पैसा, यो मेरो कामहरू धेरै छ गर्नुपर्ने, त्यो लाग्दै थियो, दिन्न भन्ने। बाथरुममा जान्छु शान्ति नै हुँदैन, खाजा खानु बस्दा शान्ति भएन परमेश्वरको जन अगाडि। अनि तरारासम्म हामी गयौँ, इटरीसम्म मलाई पुऱ्याउन बाइकमा, शान्ति भएन, एक्लै थिएँ म बाइकमा, पुरा अशान्ति भयो, दिने र बल्ल बल्ल आएको दिने र भइरहेको थियो। तरारा पुग्ने बित्तिकै रोकेर मैले सारा पर्स एक रुपियाँ पनि नराखिकन रित्याएर डाङडुङ, मलाई शान्ति नै भएन। म परमप्रभुको काम हेर्न चाहन्छु, तपाईँलाई आदरको भेटी भनेर दिएँ प्रिय। आमेन, आमेन। परमेश्वरको काम चाहिँ नि जब हामी जिन्दगीमा रिस्क लिन्छौँ तब उहाँले काम गर्न सुरु गर्नुहुन्छ। सद्रक मेशक र अबेदनगोले आगोमा जाने रिस्क लिए नि, अनि परमप्रभुले काम गर्न सुरु गर्नुभयो। सबै कुराहरू ब्यालेन्स मिलिरहेको, यता पनि ठिकै उता पनि ठिकै भएको बेला गडले काम गर्नुहुन्न, तैँले गरिरहेछस् त। अनि मान्छेले गरेको काम चाहिँ नि त्यो मुकाममा पुग्दैन प्रिय। हामीले परमेश्वरलाई नै काम गर्ने मौका दिनुपर्छ। आमेन। मैले भने परमप्रभुले जहिले गर्नुहुन्छ तैँले गरौँला, जा भाइ पठाइदे सब ती हात्ती बाघहरूलाई लैजा, आजाद भइस् भनेर एउटै नराखिकन। अनि त्यसपछि यस्तो शान्ति भयो। शान्ति म्याटर गर्छ है जिन्दगीमा, शान्ति भन्ने कुरा धेरै ठुलो कुरा हो। त्यसपछि लास्टै शान्ति भयो। अनि इटरीमा तरहरामा कुखुरा त्यो के अरे खसीको सेकुवा सुप खुट्टा डाङडुङ खुवाइदिएँ, त्यसको पनि मैले नै तिर्दिएँ, यो पनि मेरै तर्फबाट भनेर शान्ति भयो। मैले परमेश्वरको जनलाई गरेँ, आदर गरेँ, गडले काम गर्नुहुन्छ मेरो इच्छाहरू। आमेन। जब रिस्क लिन्छौँ नि जीवनमा कुनै पनि क्षेत्रमा, हामी रिस्क लिन पनि सिक्नुपर्छ। सद्रक मेशक र अबेदनगोको रिस्कले परमेश्वरले उसको जीवनमा काम गर्नुभयो। आमेन। हाम्रो जीवनमा यदि परमेश्वरलाई साँच्चै जान्यौँ भने नि, तपाईँले काम गर्नुहोस् है प्रभु भनेर त्यसपछि हामी भर पर्न थाल्यौँ, रिस्क लिन थाल्यौँ भने नि, अनि हेरौँ उहाँले हाम्रो शिरमाथि कस्तो राम्रो डिजाइन बनाउनुहुन्छ हाम्रो लाइफको।
आमेन। अदनको बगैँचाको घटना सबैलाई थाहा छ। अदनको बगैँचा त्यति शान्ति शानदार, यता जा फल खा टिप, उता जा, हैन। आदम र हवा थिए, यता घुम्थे उता घुम्थे, पशुहरू थियो, सिंहहरूसँग खेल्थे, सिंहको जुङ्गा तान्थे होला, अब अहिले तान्यो भने त टोक्छ, हैन। सिंहको जुङ्गा तान्दा पनि केही हुँदैन थियो, बाघ भालुसँग खेल्दा पनि केही हुँदैन थियो। त्यो बगैँचामा आराम थियो। जब पापले प्रवेश गर्यो, लालचले प्रवेश गर्यो, परमप्रभुले भन्नुभयो तिमीहरू यो बगैँचादेखि बाहिर जा, छिर्नै नसक्ने गरी म यहाँनिर आगोको ज्वाला लगाउँछु वचनको। र बाहिर जति परिश्रम गरेर पसिना बगाउँछस् त्यति नै तिमीहरूले खान पाउनेछस्। यो तिमीहरूलाई श्राप, भूमिलाई खन्जोत गर, त्यसले तँलाई खुवाउँछ, गर्दिनस् खुवाउँदैन, तेरो परिश्रममा भर पर्छ अब तेरो जीवन भनेर श्राप पायो। हालेलुया। यो घटनाले हामीलाई के सिकाउँछ भने अदनको बगैँचाको भित्रको जिन्दगीबाट नि जिन्दगी हामीले रोज्न सकेनौँ, परमेश्वरलाई काम गर्न दिएनौँ भने नि हाम्रो जीवन अदनको बगैँचा बाहिरको मरुभूमिको जीवन हुन्छ। एक दिन काम गरेन, एक हप्ता काम गरेन अथवा त्यस्तो केही भयो भने पनि नि जिन्दगी अति नै दयनीय हुन्छ। यो गर्दैछु त्यो गर्दैछु भनेर हामी पुरा बिजी व्यस्त हुन्छौँ अथवा यो भनेर हामी लाग्छौँ कि त्यो बजारमा हरेक दिन ज्याला मजदुरी गर्ने भन्दा पनि जिन्दगी उक्सेको हुँदैन। उसले पनि दिनभरि काम गरेर त्यति नै जिन्दगी सेम त्यसरी चलाइरहेछ, बरु ऋणमुक्त छ। तर म गर्छु भनेर प्रभुलाई नै हामीले काम गर्न नदिकन बढ्दा चाहिँ बरु ऋण पनि त्यही टाउकोमा छ, अशान्ति पनि त्यही टाउकोमा छ। यति हो त्यो कामको दिनै त्यो बेल्चा हान्नु चाहिँ परेको छैन, तर जिन्दगी त्योभन्दा बत्तर हुन्छ। सिउडी घारीको जिन्दगी भन्छ, सिउडी र काँडा उमार्ने जिन्दगी। परिश्रम त गर्छ तर सिउडी र काँडा। मेरो प्रिय हो, साँच्चै परमेश्वरलाई जान्ने समय आएको छ। उहाँ हाम्रो असल पिता हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा माथि असल कुराहरू निर्माण गर्न चाहनुहुन्छ। तर तल बसेर त्यो काठ पक्रे झैँ परमप्रभु मेरो जीवनमा काम गर्नुहोस्, भन्नुहोस् मैले के गर्नुपर्छ, भन्नुहोस् मैले के रिस्क लिनुपर्छ, भन्नुहोस् तपाईँको वचनले मलाई के भन्छ, म गर्न तयारी छु। त्यो किसिमको वातावरणमा हामी छिर्यौँ भने, विश्वास गऱ्यौँ भने नि हरेकको जिन्दगी परमप्रभुले बनाउनुहुन्छ। आमेन।